बर्दिवासको एक प्रतिष्ठित संस्थामा कार्यरत 24 वर्षीय विवाहित रमिला पछिल्लो केही महिनादेखि निरन्तर थकित महसुस गरिरहेकी थिइन्। दुवै खुट्टा तथा गालाहरू सुन्निएको महसुस भइरहेको थियो। खासै भोक नलागे पनि शरीर एक्कासी मोटाउँदै आएको थियो। श्रीमानले केही कुरा गर्दा पनि झर्को मान्ने र एक्लै बस्न रुचाउने गर्थिन्। सुरु सुरुमा सामान्य लागे पनि निरन्तर यो समस्या देखेपछि उहाँको श्रीमानले हाम्रो अस्पतालमा लिएर आउनुभयो। केही सोधपुछ अनि रगतमा थाइरोइड फङ्सन टेस्ट लगायतका जाँच गर्दा हाइपोथाइरोइडिजम भएको ठहर गरियो। थाइरोक्सिन नामको औषधिसँगै यस रोग र उपचारको जानकारी गराउँदै 1.5 महिनामा पुनः रगत परीक्षण गर्न आउने सल्लाह दिएर बिदा गरे। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। थाइरोइडको समस्यामा धेरै नै हिस्सा ओगटेको हाइपोथाइरोइडिजमबारे आज चर्चा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँका धेरैभन्दा धेरै शुभचिन्तक साथीभाइ तथा आफ्ना प्रियजनसम्म पुर्याउन सक्दो सेयर गरिदिनुहोला। कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। समुदाय स्तरमा गरिएको एक अध्ययनले नेपालमा कुल थाइरोइडका रोगीमध्ये 13.7%मा प्राइमेरी हाइपोथाइरोइडिजम रहेको पाइएको छ भने 72.41%मा सबक्लिनिकल हाइपोथाइरोइडिजम रहेको पाइएको छ। पुरुषहरूको तुलनामा महिलामा यो समस्या दोब्बर पाइएको छ। थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन कम निकाल्ने अवस्थालाई हाइपोथाइरोइडिजम भनिन्छ। यसले शरीरको विभिन्न अङ्गमा असर गर्छ। शरीर एक्कासी मोटाउँदै जाने, गालाहरू फुल्ने, शरीर हात खुट्टा सुन्निएको महसुस हुन्छ, अल्छी महसुस हुने, सामान्य घरको काम गर्दा पनि धेरै थकान लाग्ने, आलस्यता महसुस हुने, मांसपेशी बाउडिने, कमजोरी हुने गर्छ। एक्लै बस्न मन लाग्ने, अरूले कुरा गर्दा पनि झर्को लाग्ने, सोच्न सक्ने क्षमता वा स्मरण बिस्तारै कम भएको महसुस हुन्छ। हाइपोथाइरोइडिजमको बिरामीमा दिशा कब्जियत हुने, दिशा गर्न जाँदा लामो समय लाग्ने, कन्नुपर्ने हुन्छ। किशोरी तथा महिलाहरूमा महिनावारी गडबडी हुने, बाँझोपन तथा नियमित गर्भपतन जस्ता समस्याहरू देखिन सक्छ। धेरै मात्रामा कपाल झर्ने, छाला सुक्खा हुने, जाडो वा चिसो सहन नसक्ने पनि हाइपोथाइरोइडिजमले निम्त्याउने गर्छ। हाइपोथाइरोइडले कोलेस्ट्रोलको स्तर बढाउँछ, जसले रगतको नलीहरूमा अवरोध पुर्याई रक्तचाप वृद्धि गर्नुको साथै मुटु रोगको जोखिम बढाउँछ। बच्चाहरूमा सानो उमेरमा नै धेरै मोटाउँदै जाने, सोच्न सक्ने क्षमता कम हुने, सुस्त मनस्थितिको हुने, पढाइमा कमजोरी हुने, विद्यालयको एक्स्ट्रा एक्टिभिटीमा ध्यान नदिने, शरीरको वृद्धिमा ढिलाइ हुने जस्ता समस्याहरू देखिन सक्छ। समयमा नै रोग पत्ता नलाग्दा र समयमा नै उपचार नहुँदा डिप्रेसन, मुटु रोग, बाँझोपन तथा गर्भपतन, मिक्सिडिमा कोमा लगायतका गम्भीर जटिलताहरू निम्तिन सक्छ। यी भए हाइपोथाइरोइडिजमको लक्षणहरू। यस्ता लक्षणहरू देखिएमा तुरुन्तै सम्बन्धित विशेषज्ञ डाक्टरसँग परामर्श लिई विश्वसनीय ल्याबमा जाँच गर्नुपर्छ। लक्षण सँगसँगै हाइपोथाइरोइडिजम पुष्टि भएमा औषधि सेवन गर्नुपर्छ। नियमित औषधि सेवन गरेमा यो रोग पूर्णतया निको हुन्छ, तर कतिपय अवस्थामा औषधिको सेवन नगर्नुपर्ने पनि हुन सक्छ। करिब 500 हाइपोथाइरोइडिजमका बिरामीहरूले सोधेको प्रश्न तथा जिज्ञासाको उत्तरसहित अर्को भिडियो लिएर छिट्टै आउनेछु, प्रतीक्षा गर्नुहोला। तपाईँहरू सबैलाई हार्दिक नमन। आयुष्मान भव।